आज बच्नको निम्ति तपाईँ मेरो जीवनमा अति नै चुनौतीपूर्वक वचनलाई प्रस्तुत गर्नेछ। र तपाईँको माझमा चाहिँ मैले आज इङ्ग्लिसमा एन्जाइटी र नेपालीमा चिन्ता, फिक्री, निराश, हताश। आज हामी विश्वासीको जीवनमा चिन्ता, यो फिक्री, निराश, हताशले चाहिँ परमेश्वरबाट आउने आशिष चाहिँ रोकिँदछ। अनि तपाईँ र म आज यो निराश, फिक्री, हताश कसरी चाहिँ हामीहरू बाँच्न सक्छौँ र कसरी चाहिँ हामीहरू उहाँको महिमा गर्न सक्छौँ भन्ने विषयमा हेर्दैछौँ। यहाँनिर तपाईँहरूले देखिसक्नु भएको छ चिन्ता चाहिँ, अनि इङ्ग्लिसबाट त्यसलाई एन्जाइटी भन्छ। तर यो चिन्ता शब्दभित्र धेरै शब्दहरू हुन्छन् जो त्यसभित्र अभाव पनि पर्छ, रोग पनि पर्छ, पागलपन पनि पर्दछ। अनि यसले गर्दाखेरि हामीहरू आज यही चिन्ताको विषयमा केही हामी हेर्नेछौँ। चिन्तापनले तपाईँ र मेरो हृदयमा अमिलोपन ल्याउँछ, तपाईँ र मेरो जीवनमा असन्तुष्टि कुराहरू ल्याउँदछ। अनि त्यो असन्तुष्टि र अमिलोपनले तपाईँ र मेरो जीवनमा आशिष आउँदैन, किनभने आशिष आउने कारण चाहिँ निर्चिन्ता हो, निर्फिक्री हो। अनि तपाईँ र मेरो जीवनमा हामी मानिस हौँ, संसारमा छौँ, तापनि हाम्रो जीवनमा चिन्ता फिक्रीले इभन हामी विश्वासलाई सताइरहेको हुन्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ बेचैन छ, डिप्रेसन छ, अनि डिजेक्सन छ। अनि यहाँनिर हेर्नुहोस्, भित्र चाहिँ यो समस्याहरू तपाईँले देख्नुहुन्छ। अब यो समस्यालाई तपाईँ र मैले चाहिँ कसरी चाहिँ यो क्षेत्रबाट चाहिँ बाहिर आउने यो कुरालाई हामी हेर्नेछौँ। हामी अर्को स्लाइडमा जानेछौँ। अनि यहाँनिर चाहिँ तनावपूर्ण र कष्टपूर्ण जीवनले ईश्वरको आशीर्वादलाई रोक्छ। Stressful and sufferful life block the God blessing. हाम्रो जीवनमा चाहिँ परमेश्वरले त्यो कुराहरू रोकिदिनुहुन्छ, किनभने तपाईँ र म जहिले तहिले चिन्ता गर्छौँ भने, जहिले तहिले तपाईँले म फिक्रीले मात्र गर्छु भने परमेश्वरले तपाईँ र मलाई कहिले पनि उहाँको राज्यमा खडा गर्न सक्नुहुन्छ। भन्दै गर्दा अरे हामीलाई चिन्ता त भइ नै हाल्छ। अब मेरो नानीहरूको चिन्ता छ, भोलिको दिनमा गएर नानीहरूले के गर्दैन, भोलिको दिनमा पढ्छ पढ्दैन, भोलिको दिनमा नानीहरूले गएर कसैलाई हातपात गरिदिने हो कि कसैको के चोरिदिने हो कि, त्यो चिन्ता हुन्छ। परमेश्वरले भन्नुहुन्छ चिन्ता नगर। यो हामीहरू शरीरमा भएको कारण हामीलाई चिन्ता हुनु स्वाभाविक हो, तर हामी शरीर आधारले होइन, हामी आत्मिक जीवन जिउने व्यक्ति भएको कारणले गर्दा हामीले जहिले पनि आत्माको कुरामा मन लाउनुपर्छ। जब तपाईँ म शरीरको कुरामा मन लाउँछौँ भने तपाईँ र मलाई कहिले पनि चिन्ताले छोड्दैन, तपाईँले मेरो जीवनमा कहिले पनि समस्याले छोड्दैन। तपाईँले मेरो जिन्दगी चाहिँ जहिले तहिले निराशमै मृत्यु दिन्छ, फिक्रीमै दिन्छ। अर्काले गाडी किनेप्रति हामीले पनि किन्नु मन लाग्छ, अनि उसलाई देखाउनको निम्ति हामी किन्छौँ, अनि तिर्न सकिँदैन, अनि फेरि चिन्ता नै गर्छ। अनि यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको उद्देश्यलाई पुरा गर्नु भने हाम्रो माइन्ड चाहिँ फ्री हुनुपर्छ, परमेश्वरप्रति केन्द्रित हुनुपर्छ, अनि येशूप्रति चाहिँ हामी लगाव हुनुपर्छ। जसरी घोडालाई मुखमा करेली लगाउन्छ ताकि उसलाई जुन दिशातिर मोड्यो त्यही दिशातिर ऊ फर्किन्छ। आज तपाईँको मेरो जीवन चाहिँ परमेश्वरको निम्ति एउटा साधन हो, एउटा आवाज हो। अनि त्यो आवाजलाई चाहिँ तपाईँ र मैले चाहिँ ख्रीष्टको वचन हाम्रो मनमा लगाएनौँ भने चाहिँ तपाईँ मेरो जीवनमा परमेश्वरले कहिले पनि काम गर्दैन। किनभने हामी परमेश्वरको वचनलाई हाम्रो दिमागमा नलगाएपछि उहाँको आवाजलाई हामी सुन्न सक्दैनौँ। उहाँले हामीलाई त्यतैतिर फर्की भन्दै हुनुहुन्छ भने हामी बा अगाडि सुइसुई गइरहेको हुन्छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरको काम कहिले पनि पुरा हुँदैन। अनि यसले गर्दाखेरि तपाईँले मेरो जीवनमा चिन्ता मुक्त हुनुपर्दछ। यहाँनिर म तपाईँको माझमा पढ्न चाहन्छु। हामी लुकाको पुस्तकलाई हेर्नेछौँ।
लूकाको पुस्तक 12 अध्यायको हामी 22 पददेखि हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउला र शरीरको निम्ति के पहिरौला भनी चिन्तित नहो, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्छन् न कटनी गर्छन्, तिनीहरूको न त भण्डार न ढिकुटी नै छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादा बढी मोलका छौ। तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो आयु एक घडीसम्म पनि थप्न सक्छ? यसकारण तिमीहरू यति सानो काम पनि गर्न सक्दैनौ भने अरू कुरामा चिन्ता किन गर्छौ? लिली फुललाई विचार गर, कसरी तिनीहरू त परिश्रम गर्छन् न गर्छन्, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यी मध्ये एउटा जतिका पनि विभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमप्रभुले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढ्ता आशिष आभूषित गर्नुहुनेछ। के खाउला के पिउला भनी तिमीहरू खोजीमा नबस र चिन्ता पनि नदेऊ, किनकि संसार सबै मानिस र यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ। आमेन। परमेश्वरले यहाँ हामीलाई भन्दै हुनुहुन्छ, हाम्रो जीवनको फिक्री नगर्नुपर्ने अनि यो संसारको निम्ति फिक्री नगर्नुपर्ने। तर कतिचोटि हामी चाहिँ यस संसारको निम्ति, भोलिको दिनको निम्ति हामी फिक्री गरिरहेका हुन्छौँ। भोलि के गर्ने? हामी मानिसले कतिचोटि यसरी एउटा स्केड्युल बनाएको हुन्छौँ, बिहानको 6 बजी उठ्छु अनि म यसो गर्छु उसो गर्छु। उहाँको दिन प्रत्येक दिनको उहाँले स्केड्युल बनाएको हुन्छ अनि त्यही स्केड्युल अनुसार चलिरहेको हुन्छ। तर तपाईँले मेरो जीवनमा परमेश्वरले कति स्केड्युल बनाउनु भएको छ? तपाईँले त्यो स्केड्युलमा कहिले हिँड्ने प्रयास गरेका छौँ? यहाँ हामी त्यो स्केड्युलमा परमेश्वरले जुन राखिदिनु भएको हाम्रो जीवनको योजना अनुसार उहाँले बनाइदिनु भएको क्रममा के हामी कतिको फेथफुल र त्यसमा हामी कतिको लगनशील भइरहेको। यहाँनिर एउटा लिली फुल र चराचुरुङ्गीलाई परमेश्वरले उदाहरण गर्दै हुनुहुन्छ। यो चराचुरुङ्गीलाई हेर, यिनीहरूले न त परिश्रम गर्छ, न त कटनी गर्छ, न त छर्छ, न त यिनीहरूको ढुकुटी छ, न त कुनै यिनीहरूको भण्डारहरू छ, ताकि यिनीहरूले भोलिको दिनमा सञ्चय गरेर खाओस्। यिनीहरूमा त परमेश्वरले जुटाउनुहुन्छ भने यिनीहरूभन्दा तिमीहरू त महान हौ, मूल्यवान हौ। र तिमीहरू किन यो चराचुरुङ्गीको लेभलको तिमीहरूको आफ्नो सोच विचार हाल्छौ र दिन प्रतिदिन तिमीहरू चिन्तित छौ भने परमेश्वर हामी एउटा चिन्तामुक्त जीवन जिउनु पर्दछ, चिन्ता फ्री लाइफ हाम्रो हुनुपर्दछ। फेरि तपाईँ मेरो जीवनमा चिन्तालाई हामीले अभोइड गर्नुपर्छ। चिन्तालाई हामी जीवनबाट परमेश्वरको काम चाहिँ शक्तिमा बढ्नु भने माइन्ड फ्री हुनुपर्छ, चिन्ता रहित हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु। हामीले पत्रुसको बारेमा धेरै हामीले जानेका छौँ। पत्रुस एउटा मछुवा हुन्छ, माछा मार्ने व्यक्ति हुन्छ। ऊ चाहिँ एउटा दिनौँ आफ्नो पेसा गर्थ्यो, जाल लान्थ्यो, माछा ल्याउँथ्यो, अनि त्यहीबाट चाहिँ उसले आफ्नो परिवारलाई धानेको थियो। यो दिन कार्यक्रममा ऊ लागिबस्दाखेरि एक दिन पानीबाट भएर आउँदै गर्दा उनीहरूले भूत भनेर उनीहरू आत्तिएका छन्। परमेश्वरले भन्नुहुन्छ, म हुँ, नडराउ, फिक्री नगर, हताश नहौ। जब उहाँले यो भन्नुभयो अनि पत्रुसले के भन्छ, तपाईँले प्रभु हुनुहुन्छ भने म पानीमा आऊ। परमेश्वरले भन्नुहुन्छ आऊ। त्यो पत्रुसलाई थाहा थिएन होला र म पानीमा फसेँ भने डुब्छु मर्छु भन्ने थाहा थिएन।
थियो नि। अहिले हामीलाई विचार गरौँ, हामीलाई यति घुँडा घुँडा पानी आयो भने हामी अहिले पटकले जानै सक्दैनौँ, किनभने हामीलाई थाहा छ हामी मर्छौँ। अनि हामी मर्छौँ र मेरो नानीहरूले के खाला, भोलि दुःख पाउला भनेर हामी चिन्ता फिक्री गर्छौँ। तर पत्रुसले यो कुरो गरेन। उसले सिधै भन्यो, प्रभु म आऊ। प्रभुले भन्नुभयो आऊ। जब उनी पानीमा हिँड्न थाले उनी डुबेका छैनन्। उनले त्यो म पानीमा डुब्छु भने उनले चिन्ता पनि गरेनन्। भोलिको दिनमा के हुन्छ उनले वास्तै गरेनन्। उनले एउटै आवाज सुने, आओ। त्यो आवाजले उनलाई प्रेरित गरायो, त्यो आवाजले उनलाई अघि बढ्ने हिम्मत दियो। जब ऊ अघि बढ्न थाल्यो, हिँड्न थाल्यो, तब चेलाहरूको बिचमा त्यो डुङ्गामा भएको मानिसहरूले कुरा गर्न थाले। जब त्यो घटना अब यहाँनिर त्यो मानिसहरूले अरू चेलाहरूले कुरा गरेको छैन, तर त्यहाँनिर म तपाईँहरूलाई यसरी बुझाउन खोजेको, जब पत्रुस पानीमा हिँड्दै थियो तब ती मानिसहरूले भने होला, यो त पानीमाथि हिँड्दैछ, है कस्तो खालको मान्छे हो यो, यो अहिले यहाँबाट डुब्यो भने यसको परिवार कसले पालिन्छ, हाम्रो सहकर्मी हुन्छ, भोलिको दिनमा हामीलाई माछा मार्न कसले लगिदिन्छ भनेर चाहिँ ती मानिसहरूले कुरा गर्दै अवस्था छ। अनि जब उनीहरूले त्यो कुरा गरे अनि उसले फर्केर पछि हेर्छ, उसको चिन्ता फिक्री त्यो मानिसहरूप्रति हुन्छ अनि ऊ डुब्न लाग्छ। उसको साथी सङ्गीप्रति उसको चाहिँ फेरि पनि चिन्ता अनि वास्ताहरू बढेर जान्छ अनि ऊ डुब्न लाग्छ। जब ऊ डुब्दै गर्दाखेरि येशू प्रभुले हात दिनुहुन्छ। त्यति बेला भन्यो होला नि त चेलाले, खान बाटो हुन्छ नि, डुब भुक भुक गरेर पानी खा भन्ने होला नि, तर त्यहाँ लेखेको छैन। तर तपाईँको मेरो जीवनमा पनि जब हामी साथीलाई हेर्छौँ नि, अनि साथीले के भन्छ, अहिले त बाटो हो न, त्यही साथीले तपाईँलाई भोलिको दिनमा फसाउँछ, गिराउँछ। तपाईँले त्यो साथीलाई हेर्ने होइन, येशूलाई हेर्नु, किनभने येशूले तपाईँको निम्ति मोल चढाउनु भएको छ। त्यो साथीले तपाईँको निम्ति केही पनि गरेको हुँदैन। अनि यस कारणले गर्दाखेरि पत्रुसको जीवनबाट हामीहरू जब ऊ पानीमा हिँड्छ नि, ऊ एउटा चिन्ता गरेको थिएन, उसले फ्री, उसको माइन्ड फ्री थियो। अनि यही कारणले गर्दाखेरि पावलले पनि फिलिपीको मण्डलीलाई लेख्छ, ऊ झ्यालखानामा हुन्छ, उसको जीवनमा फुटाइ हुन्छ। उसले लेखेका छन् 40मा 1 कम कुरा उसले पनि खाएका छन्, ताकि येशूले पनि 39 कुरा खानुभयो र पावलले पनि 39 कुरा खायो। र पनि पावलले भन्छन् आनन्द गर प्रभुमा, फेरि पनि आनन्द गर, किनभने परमेश्वरमा चाहिँ आनन्दको जुन हामीले गर्छौँ त्यसको निम्ति चाहिँ मुकुट राखिएको छ। अनि हाम्रो जीवनमा चाहिँ चिन्ताले चाहिँ परमेश्वरको कामहरू रोकिन्छ। अब एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। जब येशू उहाँको चेलाहरूसँग जाँदै गर्नुहुँदाखेरि एउटा इनारमा पुग्नुहुन्छ। हामी यो कथा चाहिँ यूहन्नाको पुस्तकमा पाउँछौँ। जब उहाँ त्यो इनारको छेउमा जानुहुन्छ अनि चेलाहरूले गुरुजी भोकाउनु भयो भनेर उनीहरू केही फलफुल लिन लागि गएका हुन्छन्। अनि त्यहाँनिर एउटा सामरी स्त्री आएकी हुन्छ पानी भर्नको निम्ति। अनि येशूले भन्नुहुन्छ, ए नानी, मलाई चाहिँ पानी पिउनु। उसले भन्छ, तपाईँसँग मर्ने भाँडो छैन, कसरी यस्तो गहिरो इनारबाट तपाईँले पानी खानु, फेरि म सामरीको हातबाट तपाईँले कसरी खानुहुन्छ? उसले यो कुराहरू त्यहाँनिर विभिन्न उनीहरूको जीवनमा कुराहरू भइरहेको हुन्छ। अनि जब येशूले त्यो स्त्रीको बारेमा दुई थरी त बताए।